कथित दलितहरूले माथिल्लो जातका मान्छेलाई मात्रै भन्ने जदौ शब्दलाई उहाँले सम्मानित शब्दका रूपमा रेडियो नेपालबाट प्रसारण गर्नुभयो। त्यसैले उहाँका यी विचारहरूलाई हामीले जोगाउनुपर्छ भन्ने ठान्यौँ र उहाँको जीवनकालमा त्यो पनि उहाँको ढिपीले होइन, अरू शुभचिन्तकहरूको ढिपीले एउटा कृति हामीले निकाल्न सफल भयौँ, जदौका निबन्ध भनेर। त्यसपछि उहाँ कृतिशेष भएपछि उहाँको अर्को निबन्ध सङ्ग्रह जदौका 34 निबन्ध कृति प्रकाशन भयो र अर्को कविता सङ्ग्रह जुन नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरिदियो। ती कृतिहरू प्रकाशनमा सम्पादनमा लुइटेल दिनेश र देवकुमारी लुइटेलले सघाउनु भएको छ र उहाँका अरू कृतिहरू प्रकाशन गर्न बाँकी छन्। हामीले उहाँको पुस्तकालय खोतलेर थुप्रै चिठीहरू र अरू महत्त्वपूर्ण सामग्रीहरू भेटाएका छौँ। ती सामग्रीलाई क्रमशः बाहिर ल्याउनेछौँ। हामीले गरेका अरू कामको बारे अघि भने र आगामी वर्ष हामी यहाँ यही मञ्चबाट उहाँका नामको स्मृति ग्रन्थ लोकार्पण गर्ने योजनामा छौँ। आज अग्रिम रूपमा